नमस्कार साथीहरू, 90 डेज स्पोकन इङ्ग्लिस कोर्सको आज हामी डे 10 मा छौँ र आज हामी आर्टिकल्सको बारेमा अध्ययन गर्न गइरहेका छौँ। आर्टिकल्स तीनवटा छन्, ए, एन र द। र हामी यो पनि बुझ्नेछौँ कि ए को उच्चारण कुन बेला अ भनेर गरिन्छ र द को उच्चारण कहाँ द भनेर गरिन्छ त कुन बेला द को उच्चारण दि भनेर गरिन्छ। साथीहरू, जब तपाईँ इङ्ग्लिस बोल्न सुरु गर्नुहुन्छ र यदि तपाईँले आर्टिकलको बारेमा जानकारी छैन भने तपाईँले बोलेको पहिलो वाक्य नै गलत हुन सक्छ। त्यही भएर आर्टिकल्सको बारेमा बुझ्न एकदम आवश्यक छ। सो आउनुहोस् अब सुरु गरौँ। अब आर्टिकलको बारेमा कुरा गरौँ। यहाँ छ ए, एन र दलाई आर्टिकल्स भनिन्छ। आर्टिकल्स दुईवटा हुन्छ। ती के के हुन् भन्दा इन्डेफिनेट आर्टिकल अर्थात् ए, एन, अर्को छ डेफिनेट आर्टिकल अर्थात् द। यो ए, एन को प्रयोग जहिले पनि सिङ्गुलर काउन्टेबल नाउनको अगाडि गरिन्छ। अर्को छ द। द को प्रयोग अनकाउन्टेबल र काउन्टेबल नाउन दुवैको अगाडि गर्न सकिन्छ। अब इन्डेफिनेट आर्टिकलको बारेमा बुझौँ। यहाँ छ कुनै अनिश्चित वा साधारण वा नतोकिएको नाम। अब यहाँ केही एक्सेप्सन छ, व्यक्ति, ठाउँ, देश, भाव गन्न नसकिने वस्तुको नाम बाहेक आएको छ भने त्यसको अगाडि इन्डेफिनेट आर्टिकल अर्थात् एएन को प्रयोग गर्न सकिन्छ। अब हेरौँ इन्डेफिनेट आर्टिकल अर्थात् एएन नलाग्ने नामहरू। यहाँ छ व्यक्ति। कुनै पनि व्यक्तिको नामको अगाडि एएन को प्रयोग गरिँदैन। जस्तै यहाँ एउटा व्यक्तिको नाम दिएको छ हरि, हरिको अगाडि एएन लाग्दैन। अर्को छ ठाउँ। कुनै पनि ठाउँको नामको अगाडि एएन को प्रयोग गरिँदैन। जस्तै यहाँ एउटा ठाउँको नाम दिएको छ वीरगञ्ज, यसको अगाडि एएन लाग्दैन। अर्को छ देश। कुनै पनि देशको नामको अगाडि एएन को प्रयोग गरिँदैन। जस्तै यहाँ छ नेपाल, नेपालको अगाडि एएन लाग्दैन। अर्को छ भाव। कुनै पनि भाव बुझाउने शब्दको अगाडि एएन को प्रयोग गरिँदैन। जस्तै यहाँ छ सुन्दरता, यसको अगाडि एएन लाग्दैन। अर्को छ गन्न नसकिने। कुनै पनि गन्न नसकिने नामको अगाडि एएन को प्रयोग गरिँदैन। जस्तै यहाँ छ पानी, पानी गन्न सकिँदैन, सो यसको अगाडि एएन लाग्दैन। अर्को छ बहुवचन। कुनै पनि बहुवचन नामहरूको अगाडि एएन को प्रयोग गरिँदैन। जस्तै यहाँ छ रुखहरू, यो बहुवचन हो, सो यसको अगाडि एएन लाग्दैन। अब यो नोटलाई एकचोटि पढौँ। यहाँ छ प्लुरल अथवा बहुवचन नामहरूको अगाडि एएन को प्रयोग गरिँदैन। यसको इक्जाम्पल हामीले अलरेडी यहाँ हेरिसक्यौँ। अब डेफिनेट आर्टिकलको बारेमा कुरा गरौँ। यहाँ छ कुनै निश्चित वा विशेष वा तोकिएको नाम, व्यक्ति, ठाउँ, देशको नाम बाहेक आएको छ भने त्यसको अगाडि डेफिनेट आर्टिकल अर्थात् द को प्रयोग गर्न सकिन्छ। जस्तै यहाँ छ I need a pen, मलाई एउटा कलम चाहियो। अब यहाँ कुनै अनिश्चित वा साधारण वा नतोकिएको कलमको बारेमा कुरा भइरहेको छ, त्यही भएर यहाँ पेनको अगाडि अ को प्रयोग भयो। अर्को छ I need the pen, यहाँ कुनै निश्चित वा असाधारण वा तोकिएको वा अरूलाई पनि थाहा भएको कलमको बारेमा कुरा भइरहेको छ, त्यही भएर यहाँ पेनको अगाडि द को प्रयोग भयो। अब यहाँ अर्को इक्जाम्पल छ he is a teacher. अब मान्नुहोस् यो कुरा म कसैलाई बताइरहेको छु कि ऊ एउटा शिक्षक हो। अब सुन्ने व्यक्तिले पनि थाहा पाइसक्यो कि ऊ एउटा टिचर हो। अब त्यही टिचरको बारेमा मलाई केही थप कुरा बताउनु छ भने म एकचोटि अ टिचर भनिसकेपछि अर्कोचोटिबाट त्यही टिचरलाई जनाउनको लागि म द टिचरको प्रयोग गर्छु। सो म भन्छु the teacher is very intelligent. साथीहरू, यो एक्जाम्पललाई अझै राम्रोसँग बुझ्नको लागि यो नोटलाई एकचोटि पढौँ। यहाँ छ यदि सुन्ने र बोल्ने मान्छेलाई थाहा छ कि कसको वा के बारेमा कुरा भइरहेको छ भने त्यो बेला द को प्रयोग गरिन्छ। अब कुन बेला ए को उच्चारण अ भनेर गरिन्छ त्यो हेरौँ। यहाँ छ जब कुनै वाक्यमा ए एक्लै आउँछ भने त्यसलाई ए होइन अ भनेर उच्चारण गरिन्छ। जस्तै यहाँ एउटा वाक्य छ, यो वाक्यमा ए एक्लै आएको छ, सो यहाँ ए को उच्चारण अ भनेर गरिन्छ। यसलाई हामी this is a book भनेर पढ्छौँ। यहाँ अर्को वाक्य छ, यो वाक्यमा पनि ए एक्लै आएको छ, सो यहाँ पनि ए को उच्चारण अ हुन्छ। यसलाई हामी he is a boy भनेर पढ्छौँ। अब कहाँ ए र कहाँ एन को प्रयोग हुन्छ त्यो हेरौँ। Rules for A N. Rule number 1 मा छ ए वा एन को छनौट अर्को शब्दको सुरुवातको ध्वनिमा निर्भर गर्दछ। जस्तो कि we use a before a consonant sound. व्यञ्जन ध्वनिको अगाडि हामी ए को प्रयोग गर्छौँ। कन्सोनेन्ट साउन्ड भन्नाले नेपाली वर्णमालामा कदेखि ज्ञसम्मका वर्णहरूलाई व्यञ्जन वर्ण भनिन्छ भने इङ्ग्लिसमा ए, ई, आई, ओ, यु बाहेकका सबै अक्षरहरू कन्सोनेन्ट साउन्ड हुन्। अर्को छ we use an before a vowel sound. स्वर वर्णको अगाडि हामी एनको प्रयोग गर्छौँ। स्वर वर्ण भन्नाले नेपाली वर्णमालामा अदेखि अहसम्मका वर्णहरूलाई स्वर वर्ण भनिन्छ भने इङ्ग्लिसमा ए, ई, आई, ओ, युलाई भाउल साउन्ड भनिन्छ। अब यो नोटलाई एकचोटि बुझौँ। यहाँ छ कुनै कुनै वर्ड भाउल लेटर्सबाट सुरु भए तापनि त्यस लेटरले कन्सोनेन्ट साउन्ड निकाल्छ, त्यस्तो अवस्थामा ए को प्रयोग गरिन्छ। जस्तै यो वर्ड भाउल लेटरबाट सुरु भए तापनि यहाँ युले कन्सोनेन्ट साउन्ड प्रड्युस गरिरहेको छ, त्यही भएर यो वर्ड युनियनको अगाडि ए लाग्छ। यो वर्ड पनि भाउल लेटरबाट सुरु भए तापनि यहाँ ओले व ध्वनि प्रड्युस गरिरहेको छ र व हाम्रो कन्सोनेन्ट साउन्ड हो, त्यही भएर वनको अगाडि ए लाग्छ र त्यही भएर यहाँ not the spelling लेखिएको छ। अर्को हेरौँ, कुनै कुनै वर्ड कन्सोनेन्ट लेटर्सबाट सुरु भए तापनि त्यस लेटरले भाउल साउन्ड निकाल्छ, त्यस्तो अवस्थामा एनको प्रयोग गरिन्छ। जस्तै यहाँ यो वर्ड एमले एम यो ए ध्वनि प्रड्युस गरिरहेको छ र ए हाम्रो भाउल साउन्ड हो, त्यही भएर एमपी वर्डको अगाडि एनको प्रयोग हुन्छ। अर्को छ एक्सरे, यो एक्सले ए ध्वनि प्रड्युस गरिरहेको छ र ए हाम्रो भाउल साउन्ड हो, त्यही भएर यो एक्सरे वर्डको अगाडि एन लाग्छ। अब केही इक्जाम्पल्सहरू हेरौँ। यहाँ छ आवर, यो वर्ड कन्सोनेन्ट लेटरबाट सुरु भए तापनि यसको उच्चारण गर्दा सुरुमा भाउल साउन्ड आइरहेको छ, त्यही भएर यसको अगाडि एन लाग्छ। खासमा यो वर्डमा एच साइलेन्ट छ। अर्को छ एयर, यसको पनि उच्चारण गर्दा सुरुमा भाउल साउन्ड आइरहेको छ, त्यही भएर यहाँ पनि एन लाग्छ। खासमा यो वर्डमा पनि एच साइलेन्ट छ। अर्को छ इयर, यो वर्डमा वाइले कन्सोनेन्ट साउन्ड प्रड्युस गरिरहेको छ, सो सुरुमा कन्सोनेन्ट आयो, त्यही भएर यसको अगाडि ए लाग्छ। अर्को छ एप्पल, यहाँ एले ए ध्वनि प्रड्युस गरिरहेको छ र ए हाम्रो भाउल साउन्ड हो, त्यही भएर एप्पलको अगाडि एन लाग्छ। अर्को छ अङ्कल, अङ्कल यो युले यहाँ अ ध्वनि प्रड्युस गरिरहेको छ, सो त्यही भएर र अ हाम्रो भाउल साउन्ड हो, त्यही भएर अङ्कलको अगाडि एन लाग्छ। अर्को छ युनिभर्सिटी, यहाँ यु हाम्रो भाउल लेटर भए तापनि युले कन्सोनेन्ट साउन्ड प्रड्युस गरिरहेको छ, त्यही भएर युनिभर्सिटी वर्डको अगाडि ए लाग्छ। अर्को छ युरोपियन, यो इले यहाँ यु ध्वनि प्रड्युस गरिरहेको छ र यु हाम्रो कन्सोनेन्ट साउन्ड हो, त्यही भएर युरोपियन वर्डको अगाडि ए लाग्छ। अर्को छ अनेस्ट, यहाँ पनि एच साइलेन्ट छ, यसलाई उच्चारण गर्दा सुरुमा भाउल साउन्ड आइरहेको छ, त्यही भएर यसको अगाडि एन लाग्छ। अर्को छ अरेन्ज, यहाँ पनि ओले भाउल साउन्ड प्रड्युस गरिरहेको छ, त्यही भएर यहाँ पनि एन लाग्छ। अर्को छ अम्ब्रेला, युले अ ध्वनि प्रड्युस गरिरहेको छ, त्यही भएर यहाँ एन लाग्छ। अर्को छ इन्जिनियर, यो इले यहाँ इन्जिनियर ए वर्ड ए ध्वनि प्रड्युस गरिरहेको छ र ए हाम्रो भाउल साउन्ड हो, त्यही भएर इन्जिनियरको अगाडि एन लाग्छ। अर्को छ आउल, यो ओले आ ध्वनि प्रड्युस गरिरहेको छ, त्यही भएर यहाँ एन लाग्छ भाउल साउन्ड भएको भएर। अर्को छ टेबल, यो टीले ट ध्वनि प्रड्युस गरिरहेको छ र ट हाम्रो कन्सोनेन्ट साउन्ड हो, त्यही भएर टेबलको अगाडि अ लाग्छ। अर्को छ गर्ल, यो जीले ग साउन्ड प्रड्युस गरिरहेको छ, सो ग हाम्रो कन्सोनेन्ट साउन्ड हो, त्यही भएर गर्लको अगाडि ए लाग्छ। अर्को छ होम, एच हाम्रो कन्सोनेन्ट साउन्ड हो, एचले हाम्रो कन्सोनेन्ट साउन्ड प्रड्युस गरिरहेको छ, त्यही भएर एच यो होमको अगाडि ए लाग्छ। अर्को छ होटेल, एचले यहाँ सुरुमा ह साउन्ड प्रड्युस गरिरहेको छ र ह हाम्रो कन्सोनेन्ट साउन्ड हो, त्यही भएर होटेलको अगाडि ए लाग्छ, ए होटल। अर्को छ युनिफर्म, यो यु हाम्रो भाउल साउन्ड भए भाउल लेटर भए तापनि युले कन्सोनेन्ट साउन्ड प्रड्युस गरिरहेको छ यहाँ यु, त्यही भएर यहाँ युनिफर्म वर्डको अगाडि ए लाग्छ। अर्को छ इयर, यहाँ इले भाउल साउन्ड प्रड्युस गरिरहेको छ इयर, त्यही भएर यो इयरको अगाडि एन लाग्छ। अर्को छ बोय, बीले हाम्रो ब ध्वनि प्रड्युस गरिरहेको छ र ब हाम्रो कन्सोनेन्ट साउन्ड हो, त्यही भएर बोयको अगाडि अ लाग्छ। अर्को छ चेयर, यो वर्डमा सीले च ध्वनि प्रड्युस गरिरहेको छ र च हाम्रो कन्सोनेन्ट साउन्ड हो, त्यही भएर चेयरको अगाडि ए लाग्छ। अर्को छ एक्टर, यो ए हाम्रो एले भाउल साउन्ड प्रड्युस गरिरहेको छ ए एक्टर, सो यो ए हाम्रो भाउल साउन्ड भएको भएर एक्टरको अगाडि एन लाग्छ।
अर्को छ बुक, यहाँ बीले ब ध्वनि प्रड्युस गरिरहेको छ, त्यही भएर यहाँ बुकको अगाडि ए लाग्छ। अर्को छ डक्टर, यहाँ डीले ड ध्वनि प्रड्युस गरिरहेको छ र ड हाम्रो कन्सोनेन्ट साउन्ड हो, त्यही भएर यहाँ डक्टरको अगाडि ए लाग्छ। अर्को छ सन, यहाँ यसले स ध्वनि प्रड्युस गरिरहेको छ र स हाम्रो कन्सोनेन्ट साउन्ड हो, त्यही भएर यहाँ सनको अगाडि ए लाग्छ। अर्को छ एग्स, एले ए ध्वनि प्रड्युस गरिरहेको छ इले, सो यहाँ एन लाग्छ। अर्को छ नेस्ट, एनले न ध्वनि प्रड्युस गरिरहेको छ, न हाम्रो कन्सोनेन्ट साउन्ड हो, त्यही भएर नेस्टको अगाडि ए लाग्छ। अर्को छ टिचर, अब यो टीले ट ध्वनि प्रड्युस गरिरहेको छ र टी हाम्रो कन्सोनेन्ट साउन्ड हो, त्यही भएर टिचरको अगाडि अ टिचर लाग्छ। अर्को छ सिटी, अब सीले यहाँ स ध्वनि प्रड्युस गरिरहेको छ र स हाम्रो कन्सोनेन्ट साउन्ड हो, त्यही भएर सिटीको अगाडि अ सिटी लाग्छ। अर्को छ काउ, काउको अगाडि ए लाग्छ, डगको अगाडि ए, टेम्पलको अगाडि ए, फ्यानको अगाडि पनि ए लाग्छ। अर्को छ कप, सीले यहाँ क ध्वनि प्रड्युस गरिरहेको छ र क हाम्रो कन्सोनेन्ट साउन्ड हो, त्यही भएर यहाँ कपको अगाडि ए लाग्छ। साथीहरू, हामीहरूले स्पेलिङमा होइन, हामीले साउन्डमा फोकस गर्नु छ। अब रुल नम्बर 2 हेरौँ। यहाँ छ ए वा एन दुवैको नेपाली एउटा वा एक हुन्छ। एडजेक्टिभमा आर्टिकल एएन लाग्दैन, तर यदि एडजेक्टिभसँग कुनै सिङ्गुलर काउन्टेबल नाउन छ भने एएन को प्रयोग गर्न सकिन्छ। साथीहरू, एडजेक्टिभ भन्नाले नाम वा सर्वनामको गुण, दोष, सङ्ख्या आदि विशेषता बुझाउने शब्दलाई एडजेक्टिभ अथवा विशेषण भनिन्छ। जस्तै अ ब्युटिफुल हुँदैन तर अ ब्युटिफुल गर्ल हुन्छ। यो गर्लको ब्युटिफुल वर्डले विशेषता देखाइरहेछ, यही नै एडजेक्टिभ हो। अर्को छ अ युनिक हुँदैन तर अ युनिक म्यान हुन्छ। अ टल हुँदैन, अ टलसँग अ लाग्दैन, ए लाग्दैन, तर टल म्यानसँग ए लाग्छ। ब्ल्याकसँग ए लाग्दैन तर ब्ल्याक डगसँग ए लाग्छ। अर्को छ रेड, रेडसँग ए लाग्दैन तर रेड पेनसँग ए को प्रयोग गर्न सकिन्छ। ओल्ड म्यानसँग एनको प्रयोग गर्न सकिन्छ। अर्को छ केही फ्रेजेसमा ए को प्रयोग गरिन्छ, जस्तै a dozen, a couple, for a walk, such a person, for a ride, tell a lie, make a noise, have a drink, in a hurry, two and a half, a kilo and a half, have a nice day, have a bath, a lot of, a great money, a great deal of, twice a day, once in a week, etc. अब दलाई द भनेर कहाँ उच्चारण गर्ने र दलाई दि भनेर कहाँ उच्चारण गर्ने त्यो बुझौँ। पहिला सुरु हेरौँ दि। यदि नेक्स्ट वर्ड अर्को शब्द भाउल ध्वनिसँग सुरु हुन्छ भने दको उच्चारण दि हुन्छ। अर्को छ द। यदि नेक्स्ट वर्ड अर्को शब्द कन्सोनेन्ट ध्वनिसँग सुरु हुन्छ भने त्यतिखेर दको उच्चारण द नै हुन्छ। जस्तै यो द पछिको नेक्स्ट वर्डलाई हेरौँ, यसलाई हामी बोय भनेर उच्चारण गर्छौँ। यो वर्ड हाम्रो कन्सोनेन्ट ध्वनिसँग सुरु भइरहेको छ। यहाँ बीले ब ध्वनि प्रड्युस गरिरहेको छ र ब हाम्रो कन्सोनेन्ट ध्वनि हो। त्यही भएर यो रुल अनुसार बोयको अगाडि आएको दलाई हामी द भनेर पढ्छौँ, यसलाई पढ्छौँ the boy. अर्को छ इयर। यो वर्ड हाम्रो भाउल ध्वनिसँग सुरु भइरहेको छ। यहाँ इले ई ध्वनि प्रड्युस गरिरहेको छ र ई हाम्रो भाउल ध्वनि हो, स्वर ध्वनि हो। त्यही भएर यो रुल अनुसार इयरको अगाडि आएको दलाई हामी दि भनेर उच्चारण गर्छौँ, यसलाई पढ्छौँ the year. अर्को छ अनेस्ट। यो वर्ड हाम्रो भाउल ध्वनिसँग सुरु भइरहेको छ, त्यही भएर यसको अगाडि आएको दलाई हामी दि भनेर पढ्छौँ, यसलाई पढ्छौँ the honest. अर्को छ पेन। यो वर्ड हाम्रो कन्सोनेन्ट ध्वनिसँग सुरु भइरहेको छ, त्यही भएर यसको अगाडि आएको दलाई हामी द भनेर पढ्छौँ, यसलाई पढ्छौँ the pain. अर्को छ म्यान। यो पनि हाम्रो कन्सोनेन्ट ध्वनिसँग सुरु भएको हुनाले यो वर्डको अगाडि आएको दलाई हामी द नै पढ्छौँ, यसलाई पढ्छौँ the man. अर्को छ युके। यो यु हाम्रो भाउल लेटर हो, तर पनि यसले यहाँ कन्सोनेन्ट साउन्ड प्रड्युस गरिरहेको छ, त्यही भएर यसको अगाडि आएको दलाई हामी द नै पढ्छौँ, यसलाई हामी पढ्छौँ the UK. अर्को छ इयर। यहाँ वाइले कन्सोनेन्ट ध्वनि प्रड्युस गरिरहेको छ, सो यो वर्ड पनि कन्सोनेन्ट ध्वनिसँग सुरु भइरहेको छ, त्यही भएर यसको अगाडि आएको दलाई पनि हामी द नै पढ्छौँ, यसलाई पढ्छौँ the air. यो कतिले यसलाई इयर भनेर पढ्नुहुन्छ, कतिले यसलाई इयर भन्नुहुन्छ, दुवै ठिक छ। अर्को छ एन्ड। यो वर्ड हाम्रो एन्ड भाउल ध्वनिसँग सुरु भइरहेको छ, यहाँ इले ई ए ध्वनि प्रड्युस गरिरहेको छ, त्यही भएर यो वर्डको अगाडि आएको दलाई हामी दि भनेर पढ्छौँ, यसलाई पढ्छौँ the and. अर्को छ हाउस। यो वर्ड हाम्रो कन्सोनेन्ट ध्वनिसँग सुरु भइरहेको छ, त्यही भएर यसको अगाडि आएको दलाई हामी द नै पढ्छौँ, यसलाई पढ्छौँ the house. साथीहरू, दलाई कहाँ दि बोल्ने कहाँ द बोल्ने यो कुरा द पछि आउने अर्को शब्दमा निर्भर गर्दछ। यदि त्यो शब्द भाउल ध्वनिसँग सुरु भइरहेको छ भने त्यतिखेर दलाई दि भनेर उच्चारण गरिन्छ र यदि त्यो शब्द कन्सोनेन्ट ध्वनिसँग सुरु भइरहेको छ भने दलाई द भनेरै उच्चारण गरिन्छ। अब यो नोटलाई एकचोटि पढौँ। यहाँ छ a starts with a consonant sound. Job consonant ध्वनिसँग कुनै वर्ड सुरु हुन्छ भने त्यसको अगाडि ए लाग्छ। अर्को छ an starts with a vowel sound. Job vowel ध्वनिसँग कुनै वर्ड सुरु हुन्छ भने त्यसको अगाडि एन लाग्छ। अर्को छ the starts with a vowel sound. Job vowel ध्वनिसँग कुनै वर्ड सुरु हुन्छ र त्यसको अगाडि द लागेको छ भने त्यसलाई दि भनेर पढिन्छ। अर्को छ the starts with a consonant sound. जब कुनै वर्ड कन्सोनेन्ट ध्वनिसँग सुरु हुन्छ र त्यसको अगाडि द लागेको छ भने त्यसलाई द भनेर पढिन्छ। अब कस्तो कस्तो ठाउँमा द को प्रयोग गरिन्छ त्यो हेरौँ। Use of the. यहाँ द का केही महत्त्वपूर्ण नियमहरू मात्र दिएको छ। नियमहरू धेरै छन् तर हामी केही महत्त्वपूर्ण नियमहरूको बारेमा मात्रै कुरा गर्नेछौँ। रुल नम्बर 1 मा छ मौसमको नामको अगाडि द लगाइन्छ, जस्तै the summer, the spring, the winter etc. अर्को छ प्रसिद्ध भवन, सङ्ग्रहालय, स्मारकको नामको अगाडि द लगाइन्छ, जस्तै the pyramid, the Taj Mahal, the Statue of Liberty, the Eiffel Tower, the globe etc. अर्को छ मितिको नामको अगाडि द लगाइन्छ, जस्तै the 22nd February. अर्को छ the 18th July, the 3rd Magh etc. अर्को छ नहर, समुद्र, नदी, महासागरको नामको अगाडि द लगाइन्छ, जस्तै the Pacific Ocean, the Bagmati river, the Panama Canal. अर्को छ the Nile river, the Atlantic etc. अर्को छ तारा, ग्रहहरूको नामको अगाडि द लगाइन्छ, जस्तै the sun, the moon, the earth etc. अर्को छ अखबारको नामको अगाडि द लगाइन्छ, जस्तै the Kathmandu Post, the Himalayan Times etc. त्यसै गरी यहाँ अर्को रुल छ सङ्गीतको सामग्रीको नामको अगाडि द को प्रयोग गरिन्छ, जस्तै the tabla, the harmonium, the guitar etc. अर्को छ धार्मिक पुस्तकको नामको अगाडि द को प्रयोग गरिन्छ, जस्तै the Ramayana, the Bhagavad Gita, the Bible, the Quran etc. अर्को रुल छ निम्न शब्दहरूको अगाडि द लगाइन्छ, जस्तै the end, the beginning, the whole, the same, the most, the youngest, the oldest, the highest, the nearest, the lowest. अर्को रुल छ कुनै पदको नामको अगाडि द को प्रयोग गरिन्छ, जस्तै the president, the prime minister, the manager, the headmaster etc. अर्को रुल छ कुनै जहाज र प्लेनको नामको अगाडि द को प्रयोग गरिन्छ, जस्तै the Titanic, the Yeti Airlines, the Nepal Airlines, the Himalayan Airlines etc. अर्को रुल छ बहुवचनमा राष्ट्रियता, नेसनालिटी इन प्लुरल को नामको अगाडि द को प्रयोग गरिन्छ, जस्तै the Nepalese, the Americans, the Chinese, the Indians, the Japanese, the Russians etc. अब यहाँ अर्को रुल छ कुनै समाजको नामको अगाडि द को प्रयोग गरिन्छ, जस्तै the Hindus, the Muslims, the Christians etc. अर्को रुल छ पोलिटिकल पार्टिजको नामको अगाडि द लगाइन्छ, जस्तै the Nepali Congress, the Rastriya Swatantra Party, the Communist Party of Nepal etc. अर्को रुल छ कुनै क्रमवाचक सङ्ख्याहरूको अगाडि द लगाइन्छ, जस्तै the last chapter, the first time, the third member, the 30th prime minister etc. अर्को रुल छ ती देशहरूको नामको अगाडि जसको नाममा किङडम, स्टेट्स और रिपब्लिक लागेको छ त्यस्तो नामहरूको अगाडि द लगाइन्छ, जस्तै the United States, the United Kingdom, the Kingdom of Saudi Arabia, the Republic of Ireland etc. अर्को रुल छ बहुवचन यस वा इएस लागेका नाम भएका देशहरूसँग द लगाइन्छ, जस्तै the Netherlands, the Philippines, the Maldives etc. अर्को रुल छ दिशाहरूको नामको अगाडि द लगाइन्छ, जस्तै the east, the west, the south, the north. अब हेरौँ कुन अवस्थामा आर्टिकल्स ए एन the को प्रयोग हुँदैन। आर्टिकल्स प्रोहिबिसन। आर्टिकल नलाग्ने केही सामान्य नियमहरू मात्र यहाँ दिएको छ। एक नम्बरमा छ कुनै व्यक्तिको नाम, देशको नाम यस वा इएस नलागेको ठाउँको नाम आदिको अगाडि आर्टिकल्स लाग्दैन। जस्तै यहाँ छ हरि, हरि एउटा व्यक्तिको नाम हो, सो रुल अनुसार यसको अगाडि कुनै पनि आर्टिकल लाग्दैन। अर्को छ काठमाडौँ, काठमाडौँ एउटा ठाउँको नाम हो, सो यसको अगाडि पनि कुनै पनि आर्टिकल लाग्दैन। अर्को छ नेपाल, नेपाल देशको नाम हो, सो यसको अगाडि पनि रुल अनुसार कुनै आर्टिकल लाग्दैन। अर्को छ कुनै भाषा ल्याङ्ग्वेज र विषय सब्जेक्टको अगाडि आर्टिकल्स लाग्दैन। जस्तै यहाँ छ म्याथ, यो एउटा सब्जेक्टको नाम हो, सो रुल अनुसार यसको अगाडि कुनै पनि आर्टिकल लाग्दैन। अर्को छ ल्याङ्ग्वेज, यो एउटा सब्जेक्ट पनि हो र एउटा भाषा पनि हो, यसको अगाडि आर्टिकल लाग्दैन। अर्को छ इङ्ग्लिस, यसको अगाडि पनि यो एउटा भाषाको नाम हो, सो यसको अगाडि पनि कुनै पनि आर्टिकल लाग्दैन। अर्को छ हिन्दी, यो पनि एउटा भाषा हो, यसको अगाडि पनि कुनै आर्टिकल लाग्दैन। अर्को छ भोजपुरी, यो पनि एउटा भाषा हो, यसको अगाडि कुनै पनि आर्टिकल लाग्दैन। फ्रेन्च यो भाषा हो, यसको अगाडि पनि आर्टिकल लाग्दैन। अर्को छ डेज र मन्थको अगाडि आर्टिकल लाग्दैन। जस्तै यहाँ छ सन्डे, सन्डे एउटा डेको नाम हो, सो यसको अगाडि कुनै आर्टिकल लाग्दैन। मन्डे पनि डेको नाम हो, यसको अगाडि आर्टिकल लाग्दैन। अर्को छ मार्च, यो एउटा मन्थको नाम हो र रुल अनुसार यसको अगाडि पनि आर्टिकल लाग्दैन। अर्को छ अप्रिल, यो पनि एउटा मन्थको नाम हो, यसको अगाडि आर्टिकल लाग्दैन। जुनको अगाडि लाग्दैन, वैशाखको अगाडि पनि कुनै आर्टिकल लाग्दैन। अर्को रुल छ कुनै फुड र फुड आइटम्सको अगाडि आर्टिकल्स लाग्दैन। जस्तै यहाँ छ लन्च, यसको अगाडि आर्टिकल लाग्दैन, डिनरको अगाडि पनि लाग्दैन। मिल्क एउटा फुड आइटम हो, यसको अगाडि पनि कुनै आर्टिकल लाग्दैन। राइसको अगाडि पनि कुनै आर्टिकल लाग्दैन। अर्को रुल छ गेम्स र स्पोर्ट्सको अगाडि आर्टिकल लाग्दैन। जस्तै फुटबल, फुटबल एउटा गेमको नाम हो, सो यसको अगाडि पनि आर्टिकल लाग्दैन। बास्केटबल पनि एउटा गेम हो, यसको अगाडि पनि आर्टिकल लाग्दैन। भोलिबलको अगाडि पनि लाग्दैन। क्रिकेटको अगाडि पनि, क्रिकेट पनि एउटा खेल गेमको नाम हो, सो यसको अगाडि पनि कुनै आर्टिकल लाग्दैन। अर्को रुल छ मिनरल्सको अगाडि आर्टिकल्स लाग्दैन। जस्तै गोल्डको अगाडि आर्टिकल लाग्दैन, सिल्भरको अगाडि आर्टिकल लाग्दैन, आइरनको अगाडि पनि लाग्दैन। अर्को रुल छ कलर्स र डिजिजको अगाडि आर्टिकल्स लाग्दैन। जस्तै यहाँ छ रेड, रेड एउटा कलरको नाम हो, सो रुल अनुसार यसको अगाडि कुनै पनि आर्टिकल लाग्दैन। अर्को छ व्हाइट, यो पनि एउटा कलरको नाम हो, यसको अगाडि पनि रुल अनुसार कुनै आर्टिकल लाग्दैन। अर्को छ ग्रिन, यो पनि कलर हो, यसको अगाडि आर्टिकल लाग्दैन। अर्को छ क्यान्सर, यो एउटा डिजिजको नाम हो, सो यसको अगाडि पनि रुल अनुसार कुनै आर्टिकल लाग्दैन। मलेरिया पनि एउटा डिजिज हो, यसको अगाडि पनि आर्टिकल लाग्दैन। Now friends, this is your homework. यहाँ तपाईँले खाली ठाउँ भर्नुपर्नेछ विथ सुटेबल आर्टिकल्स। जस्तै एक नम्बरमा हेरौँ, यहाँ छ युनिभर्सिटी। यो वर्ड भाउल लेटरबाट सुरु भए तापनि यो भाउल लेटरले यतिखेर कन्सोनेन्ट साउन्ड प्रड्युस गरिरहेको छ, त्यही भएर यसको अगाडि ए को प्रयोग गरिन्छ। बाँकी तपाईँहरू आफै गर्नुहोस् र यसलाई तपाईँहरू आफ्नो कपीमा पनि गर्नुहोस् र मेरो कमेन्ट सेक्सनमा पनि गएर लेख्नुहोस्, तपाईँले लेखेको ठिक छ वा बेठिक छ, म पक्कै पनि त्यहाँ रिप्लाई गर्नेछु। र अब यो नोटसँगै this is the end of the video. यो भिडियो पुरा हेर्नुभएकोमा धन्यवाद। यदि आजको भिडियो तपाईँलाई मन परेको छ भने प्लिज भिडियोलाई लाइक गरिदिनु होला र यो भिडियोलाई अरू पनि साथीहरूलाई सेयर गरिदिनु होला ताकि उहाँहरू पनि यो भिडियोबाट केही फाइदा लिन सक्नुहुन्छ। र यसका साथसाथै च्यानललाई सब्सक्राइब गरेर साइडमा रहेको बेल आइकनलाई दबाई अल नोटिफिकेसनमा क्लिक गरिदिनु होला ताकि मैले अपलोड गर्ने कुनै पनि भिडियो मिस नहोस्।